Meet Jesus in Matthew. येशूलाई हामी मत्तीको पुस्तकमा भेटौँ अथवा मत्तीको पुस्तकबाट येशूको विषयमा सिकौँ। यो भेटौँ भन्दा सायद अनौठो टाइटल लाग्न सक्छ तपाईँहरूलाई, यसलाई अनौठो नलिनु होला। हामी सबैले येशूलाई भेटेर नै आएका छौँ, तर यसलाई अलिकति बुझ्न सजिलो होस्। मत्तीको पुस्तकमा त्यसको लेखकले येशूलाई कसरी, येशूको विषयमा के के लेखेका छन्, उहाँको बाल्यावस्थादेखि लगेर उहाँको अन्तिम सन्देशसम्म के लेखेका छन् भन्ने कुराहरूलाई हामी अलिकति छोटकरीमा हेरेर त्यस पछाडि तिनवटा कुरा अलिकति त्यसलाई अलिकति हामी क्लोजर लुक गरेर हेर्नेछौँ। पहिलो कुरा चाहिँ तपाईँले यसमा पनि पद मैले किन लागेको छुइनँ प्रश्न सोध्नुभयो भने यसको उत्तर के हो भने यसको पनि पद मत्ती 1देखि 28सम्मै हो है त। मत्तीमा चाहिँ 28वटा अध्याय छ, 1देखि 28 अध्यायसम्म। अनि अब सुरुमा चाहिँ यसमा के को विषयमा लेखिएको छ मत्तीको पुस्तकमा, ल ध्यान दिएर सुन्नुहोस्। हामी येशूलाई केन्द्रबिन्दु बनाएर सुन्छौँ है त। एकछिनको लागि चाहिँ हामी अब त्यो मत्तीको समयमा लगभग त्यो यसलाई 65देखि 85 एडीमा लेखेको भन्छ, धेरै समय फर्स्ट सेन्चुरी सुन्नुहोस् है त। अहिले हामी कति 2025मा छौँ, अनि यसलाई 65 to 85 AD लेखेको भन्छ, कतिले 55 to 65 भन्छ, there are different ranges. तर अहिले मोडर्न स्कलर्सहरूले चाहिँ के भन्छ भने it is written between 65 to 85 एडीमा लेखेको भनेपछि फर्स्ट सेन्चुरीमा लेखेको, धेरै वर्ष अगाडि। अब त्यो समयमा गएर अब यो चाहिँ फेरि मत्तीको दृष्टिकोणबाट अलिकति बुझौँ न होइन। यसको यो लेखक मत्ती आफै हो, जो ट्याक्स कलेक्टर, उसले ट्याक्स कलेक्ट गर्थ्यो भने अब उसको दृष्टिकोणबाट अलिकति बुझ्ने प्रयास गरौँ। अब उसले सुरुमा नै येशूको जन्म अलिक पर छ है त, जन्मभन्दा अगाडि नै उसले येशूको परिचय दिइसकेको छ, को हो येशू भनेर। एकैचोटि येशूको जन्म यसरी भयो त्यसरी भयो भनेर नभनेर चाहिँ उसले एकैचोटि वास्तवमा त्यो पहिलो च्याप्टर 1को आदि अध्यायमा नै येशू को हुनुहुन्छ भन्ने कुराको परिचय दिइसकेको छ। अब यो मत्तीको पुस्तक चाहिँ मत्तीले त्यतिखेरको जिविस क्रिस्चियनहरूलाई, फर्स्ट सेन्चुरीको यहुदी विश्वासीहरूलाई, जसले अब भर्खर उनीहरू यो फेरि यो मान्छेहरू चाहिँ यो जो पढ्ने मान्छेहरू अथवा सुन्ने मान्छेहरू चाहिँ उनीहरू चाहिँ फेरि यता व्यवस्थाको ज्ञान धेरै राम्रो भएको, पुरानो नियमको बाइबलको कुराहरू धेरै राम्रो ज्ञान भएको उहाँहरू चाहिँ। तर अब उनीहरू अब त्योबाट आएर अब येशूलाई विश्वास गर्ने व्यक्तिहरू त्यहाँनिर कन्फ्युजन छ होइन। जस्तो विश्वासी भएको यहुदी र विश्वासी नभएको यहुदी बिचको कन्फ्लिक्टको टाइममा क्या त्यतिखेर अब येशू सत्य हो भन्ने एउटा पाटो छ, येशू सत्य होइन भन्ने एक पाटो छ। त्यो समयमा लेखिएको पुस्तक हो यो चाहिँ। अनि यतिखेर अब मत्तीले अब येशूको सुरुमा एकैचोटि परिचय दिएको छ, किनभने उसको पढ्ने अडियन्स को छ भने यो पुस्तक पढ्ने अहिले त हामी सबैको लागि हो, तर त्यो समयमा उसको पढ्ने अडियन्स चाहिँ यहुदी विश्वासीहरू छ नि त। त्यस कारणले गर्दा अब यहुदीहरूलाई उसले सुरुमै अब येशूको विषयमा अरू कुरा वृत्तान्त लेख्नुभन्दा अगाडि नै उसले त्यहाँनिर सेटिङ्स गरेको छ क्या। उसले येशूको परिचय आइडेन्टिटी दिइसकेको छ। त्यो चाहिँ के भने अब जसको विषयमा म यहाँनिर लेख्दैछु, जसको विषयमा तपाईँलाई बताउँदैछु, उहाँ चाहिँ हामीले पर्खिरहेको, सुन्नुहोस् है त, पुरानो नियममा परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको सेभियर, हामीलाई बचाउनु हुने हाम्रो इमानुएल, जो हामीसँग बस्नुहुने, जसले हामीलाई पापबाट मुक्त गराउनुहुन्छ र जो हामी यहुदीहरूको राजा हुनुहुन्छ, हामीले एकदमै पर्खिरहेको व्यक्ति चाहिँ अनि परमेश्वरको पुत्र चाहिँ येशू हुनुहुन्छ है त। उहाँको जन्मको कुरा लेख्नुभन्दा, अरू वृत्तान्त लेख्नुभन्दा अगाडि नै उहाँ चाहिँ हाम्रो प्रमिस्ड, प्रतिज्ञा गर्नुभएको राजा हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ जो हामीसँग हुनुहुन्छ, अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराहरू वास्तवमा उसले सुरुमै सकिएको छ। यति नै बुझ्नु थियो भने सायद अरू कुरा सायद लेखिरहन आवश्यक थिएन, तर अरू कुरा किन लेख्नु पर्यो भने अब यो भनेको कुराहरूलाई मत्तीले उसले आरामले विभिन्न घटनाअनुसार उसले प्रुभ गर्दै प्रुभ गर्दै प्रुभ गर्दै गएको छ। अब हामी विश्वासीहरूले वास्तवमा संसारले पनि उहाँ चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ मात्र एक जीवित परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ मेरो राजा हुनुहुन्छ, उहाँ जस्तो अरू कोही छैन भनेर यो मत्तीको आदि एकको आदि मात्रै पदलाई बुझ्ने बित्तिकै वास्तवमा हामीलाई अरू अरू कुराहरू बुझिरहन आवश्यक हुँदैन। तर मान्छेले नबुझेको कारणले गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरले पूर्ण जीवित वचन दिएको छ, अनि त्यस अनुसार हामी फेरि हाम्रो विश्वासमा हामी बढ्दै जान्छौँ है त। अब आइडेन्टिटी त्यस पछाडि चाहिँ अब उहाँको जन्मको कुरा लेखिएको छ, एक अध्यायमा नै छ, च्याप्टर 1मै छ। हामीले उहाँको जन्मको विषयमा हामी सुन्न पाउँछ त्यहाँनिर होइन। अनि जन्मको विषयमा हजुरलाई मैले भने म वृत्तान्त बताउँदिनँ। जन्मको विषयमा यहाँनिर कसरी चाहिँ सुत्केरी व्यथाको कुराहरू हरेक कुराहरू लेखिएको छैन। लुकाको पुस्तकमा अझ डिटेल छ। मर्कसको पुस्तकमा त तपाईँले पढ्नुभयो भने येशूको जन्मको विषयमा, बालकको विषयमा केही लेखेकै छैन। त्यस कारणले गर्दा हामी प्रायः मत्ती र लुकाको पुस्तकलाई चाहिँ येशूको बाल्यकालको विषयमा बुझ्न मन पऱ्यो भने यो दुईवटा पुस्तकलाई हामी बढी पढ्ने गर्छौँ। तर आज हजुरहरूलाई मैले बताएको चाहिँ म अरू पुस्तकमा जाँदिनँ, म मत्तीमै रहन्छु है त।
अब उहाँ त्यस पछाडि अब उहाँको जन्म हुने कुराहरूमा चाहिँ अब मरियम पवित्र आत्माद्वारा गर्भवती हुने कुरा हामी सबैले सुनेको छौँ, होइन? अनि योसेफले गुप्तमै उसले धर्मी मानिस भएको कारणले त्याग्ने इच्छा गर्दाखेरि पवित्र स्वर्गदूतले चाहिँ देखा पर्यो, तिमी त्यसो नगर, किनभने उसको गर्भमा भएको चाहिँ पवित्र आत्माद्वारा हो र ऊ चाहिँ ख्रिस्ट हुनुहुन्छ, प्रभु हुनुहुन्छ, जसले चाहिँ आफ्नो मानिसहरूलाई पापबाट जीवित गराउनुहुन्छ, तिमीले स्वीकार गर भन्ने कुराहरू गर्दाखेरि चाहिँ उसले स्वीकार गरेर त्यस पछाडि अब 2 अध्यायको सुरुमा नि तब येशूको जन्म भयो भनेको छ। त्यहाँनिर माथि के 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 भयो, उहाँको गर्भधारणको कसरी भयो भन्ने कुरालाई लेखिएको छ। तर सुत्केरी व्यथा, त्यो 9 महिनाको कथा हरेक कुराहरू बाइबलमा लेखिएको छैन है त। एकैचोटि 2 अध्यायमा आयो भने उहाँको जन्म भइसक्यो। अब त्यहाँ अब 2 अध्यायमा आएर चाहिँ म स्टिल बर्थ अफ जिजसमै छु है त। 2 सेकेन्ड पोइन्टमा अघि मैले आइडेन्टिटी सकेँ, अब बर्थ अफ जिजसमा 2 अध्यायमा आएर चाहिँ त्यहाँनिर एउटा नयाँ नियमको बिग मास मर्डर भएको छ, होइन? जब पूर्वको ज्ञानी ज्योतिषीहरू बालक येशूलाई भेट्ने उनीहरू सङ्केत पाएर उनीहरू भेट्न आउँदाखेरि चाहिँ उसले हेरोद राजालाई भेटेको हामी हजुरलाई यो कथा थाहा छ है त, त्यही भएर म वृत्तान्त अलिकति माथि माथि मात्र बोलिरहेको छु है त। आउँदाखेरि चाहिँ उनीहरू भेट्न गयो, तर फर्केर जाँदा हेरोद राजाकोमा गएन। अनि हेरोद राजा आएर म यहाँको राजा, यो राजा भए जन्मिने भन्छ, यो त राजा कस्तो कुरा गरेको, उसलाई बेचैन भयो। ऊ मात्रै होइन, ऊ सँगसँगै इजरायली पनि उसको सारा व्यक्तिहरू पनि बेचैन भएकोले गर्दाखेरि उसले अब के, उसले त्यो डेट क्यालकुलेट गर्छ, होइन? जतिखेर चाहिँ त्यो पूर्वको ज्ञानी ज्योतिषहरू आएको छ, त्यस पछाडि पक्कै पनि यो बालक चाहिँ 2 वर्ष र 2 वर्षदेखि मुनिको हुनुपर्छ भनेर उसको उद्देश्य चाहिँ अब म राजा हो, होइन, there cannot be another king भन्ने एउटा सोचले हुनसक्छ, होइन? उसले सबै बालकहरू मारिदिन्छ। 2 अध्यायमा नि हामी एकैचोटि एक अध्यायमा सुन्नु छ त, राम्रो कुरा सुन्दैछौँ, ओहो प्रमिस कुरा, राम्रो कुरा, राम्रो कुरा, राम्रो कुरा, स्वाट्टै जन्म त भयो, तर सुरुमै हामीले त्यहाँनिर एकदमै मास मर्डरको कुराहरू हामी सुन्छौँ। अब त्यस पछाडि आएर फेरि अब यसलाई धेरैले मत्तीको पुस्तकलाई बायोग्राफिकल बुक होइन भन्नुको कारण चाहिँ यहाँ हो। किन भन्दाखेरि येशूको बालकको रूपमा लेखिएको छ, तर उहाँको एडल्टहुड त्यस पछाडि के भयो भन्ने कुरा लुकामा अलिकति लेखिएको छ, तर बाइबलमा वृत्तान्त उहाँको एडल्टहुडको विषयमा उहाँ जवान हुँदाखेरि के, जवानको हरेक वृत्तान्त कुराहरू बाइबलमा लेखिएको छैन। उहाँको बालकदेखि अब एकैचोटि अब हामी प्रिपेरेसन फर मिनिस्ट्री, अब उहाँको बालक त्यति लेखिएको छ, मान्छे त्यहाँ सानो सानो बालकहरूको मृत्यु भएको छ। अब त्यस पछाडि चाहिँ अब येशूको सेवा कार्यको तयारीको विषयमा लेखिएको छ। सुन्नुहोस् है, तपाईँले सुन्नुभयो भने बुझ्नुहुन्छ, फलो गर्नुहोस्। आरामले सायद तपाईँले पढ्नु भएको छ भने हजुरहरूले पालन गरिरहनु भएको छ। अनि फेरि म डिपर नगरेर माथि माथि उडिरहेको छु। सेवकाईको तयारीको काम हुन्छ त्यहाँनिर। लगभग हाम्रो धेरै एस्टिमेसन चाहिँ यहाँ के हुन्छ भने स्कलर्सहरूले के भन्छ, त्यतिखेर येशूको उमेर लगभग 30 वर्ष भएको छ भन्ने एस्टिमेट गरिन्छ, होइन? लगभग अब एकैचोटि 2 वर्षभन्दा मुनिको बालकदेखि अब एकैचोटि 30 वर्षको घटना आउँदैछ है त। लगभग मेरो उमेर, मभन्दा अझै 5 वर्ष सानो भनौँ न, म 35 लागिसकेँ, होइन? 30 वर्षको उमेर प्रिपेरेसन गर्दाखेरि अब यो प्रिपेरेसनमा म वृत्तान्त बताउँदिनँ त। प्रिपेरेसनमा तपाईँले के अरे मत्ती 3 अध्याय र मत्ती 4 अध्यायमा हामी पढ्न पाउँछौँ। पहिलो कुरा के भएको छ भने येशूको सेवकाईको लागि तयारी भएको छ। उहाँ एकैचोटि गएर विभिन्न कामहरू गर्नुभएको छैन है त। उहाँको तयारीको कुरामा के भएको छ भने पहिले उहाँले बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा लिनुभयो, होइन? त्यस पछाडि दोस्रो एकदम बिग इभेन्ट चाहिँ के भएको छ भने मत्ती 4 अध्यायमा येशूले 40 दिन 40 रात प्रार्थना गर्नुभयो। हालेलुया। हामी सिकौँ न, हाम्रो येशूलाई चिन्नु, यो साधारण कुरा छ, तर तपाईँलाई म यो वृत्तान्त बताउँदा हामीले बुझ्छौँ नि त, होइन? जिजस मुभी हेरेको छौँ, के गरेको छौँ, तर कोही बेला यसरी बोल्दाखेरि हामी बुझ्न सजिलो हुन्छ। उहाँले 40 दिन 40 रात उपवास उहाँले प्रार्थना गर्नुभयो। तर त्यति मात्र होइन, वास्तवमा लुकाको पुस्तकमा त 40 दिन 40 रातसम्मै उहाँ त परीक्षित हुनुभयो पनि भनेको छ, परीक्षा पनि भएको छ उहाँको। तर परीक्षालाई उहाँले के गर्नुभयो? विजय गर्नुभयो। यो चाहिँ उहाँको सेवकाईको तयारीपन थियो। तयारीपनमा उहाँको प्रार्थना थियो। प्रार्थना सँगसँगै उहाँले त्यो विभिन्न आएको परीक्षालाई वचनद्वारा नै विजय गर्नुभयो। हालेलुया। अब यहाँदेखि उता चाहिँ अब हामी येशूको सेवकाई, मिनिस्ट्री, डिसाइपलसिप एन्ड टिचिङ। अब यसमा तपाईँले जस्तै मिनिस्ट्रीको कुरा गर्नुभयो भने येशूले के के गर्नुभयो भन्दाखेरि सुरुमै 4 अध्यायमा तपाईँले के पाउनुहुन्छ भने येशूले चङ्गाइको कुराहरू गर्न पहिलो कुरा उहाँले प्रचार सुरु गर्नुभयो। अनि उहाँको प्रचारमा एउटा सुरुको मेसेज के थियो भने पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। उहाँको मिनिस्ट्रीमा चाहिँ उहाँको सन्देश प्रचार गर्न थाल्नुभयो। तर त्यति मात्र गर्नु भएन, उहाँले विभिन्न रोगी बिरामीहरूलाई चङ्गाई गर्नुभयो, कुष्ठरोगीलाई चङ्गाई गर्नुभयो, पक्षघातीलाई चङ्गाई गर्नुभयो, अन्धो मानिसलाई चङ्गाई गर्नुभयो, होइन? उहाँले गुङ्गो मानिसलाई चङ्गाई गर्नुभयो।
त्यति मात्र होइन, उहाँले भूत लागेको मानिसहरूको जीवनबाट भूत धपाउनु भयो। त्यति मात्र होइन, उहाँले फेरि अझ यो प्राकृतिक कुराहरूमा विचार गर्नुभयो भने प्राकृतिक कुराहरूमा उहाँले प्राकृतिक कुराहरूलाई कन्ट्रोल गर्नुभयो, आँधीलाई शान्त पार्नुभयो। हामीले सुनिरहेको घटनाहरू सुन्दा आँधीलाई शान्त पार्नुभयो। त्यति मात्र होइन, उहाँ पानीमाथि हिँड्नुभयो। येशूको विभिन्न अधिकारको उहाँले गर्नुभएको सेवा काम हेर्नुहोस् है त, शिक्षा दिँदै गर्नुभयो, तर उहाँले चङ्गाइको काम पनि गरिराख्नु भएको छ। अनि चङ्गाइ पनि विभिन्न प्रकारको मानिसको शारीरिक रोगहरू, शारीरिक दुर्बलताहरू होइन, त्यो सँगसँगै उहाँले नेचरको कुराहरूलाई पनि अधिकार पाएको व्यक्तिले जस्तो कन्ट्रोल गरिरहनु भएको छ। त्योभन्दा अझै उच्चको मिराकल चाहिँ उहाँले के गर्नुभएको छ त भन्दाखेरि उहाँले मृतकलाई पनि जीवित पार्नुभएको छ। हालेलुया। हामीले मत्तीको पुस्तकमा एउटै मात्र घटना त्यो पाउँछौँ, त्यो चाहिँ याइरसको छोरीलाई मृतक भएको बेलामा उहाँले जीवित पार्नुभएको छ। हालेलुया। अब यो चाहिँ उहाँको विभिन्न मिनिस्ट्रीको कुराहरू हामीले गर्दैछौँ। अब त्यस पछाडि त्यति मात्र होइन, अर्को घटना छ फेरि। उहाँको मिनिस्ट्री भन्ने बित्तिकै चङ्गाइ मात्र पनि छैन, उहाँले 5000लाई दुईवटा माछा र कतिले भन्नुहोस् त, 5 रोटीले 5000 भन्दा बढीलाई खुवाउनु भयो। त्यति मात्र होइन, फेरि यता आएर 16 अध्यायमा उहाँले 15 अध्यायमा आएर उहाँले के गर्नुभयो भने फेरि 4000लाई पनि खुवाउनु भएको छ है त। अनि येशूले त्यस्तो अचम्मको मिनिस्ट्रीहरू गर्नुभयो। अब त्यो मिनिस्ट्री सँगसँगै फेरि उहाँले के पनि गर्नुभयो भने डिसाइपलसिप भनेको चेलापनको कुरा पनि गर्नुभयो। उहाँले 12जना चेलाहरू छान्नुभयो। सुरुमै उहाँले कसलाई छान्नुभयो थाहा छ हजुरहरूलाई? कसलाई छान्नुभयो? पत्रुस र तिनका भाइ अन्ड्रियास, त्यस पछाडि याकुब र तिनका भाइ कसलाई? योहन्नालाई। अनि त्यस पछाडि अरू 12जना छान्दै गर्नुभएको छ। तर मत्तीको पुस्तकमा मत्ती आफैलाई पनि येशूले के अरे चेलाको रूपमा ग्रहण गर्नुभएको, छान्नुभएको कुरा लेखेको छ। त्यस पछाडि एकैचोटि 12जना चेलाको नाम लेखेको छ है त। अब चेलालाई छान्नु मात्र भएन, चेलाहरूलाई सुरुमा देख्यो क्या, येशूले डेमोन्स्ट्रेसन गर्नुभयो, उनीहरूको अगाडि चङ्गाइको काम गर्नुभयो, उनीहरूको अगाडि नेचरहरूलाई कन्ट्रोल गर्नुभयो, उहाँको अधिकार देखाउनु भयो, म जीवित परमप्रभु परमेश्वरको पुत्र हुँ भन्ने कुराहरू देखाउनु भयो। त्यस पछाडि यता आएर हामीले के अरे मत्तीको पुस्तक 10 अध्यायमा चाहिँ त्यहाँनिर एउटा शिक्षा पाउँछ, जहाँनिर चाहिँ उहाँले आफ्नो चेलाहरूलाई अब त्यही अधिकार दिएर फेरि के गर्नुभयो? पठाउनु भयो। त्यही कुरा गर्नको लागि, शिक्षा दिनको लागि, चङ्गाइ गर्नको लागि पठाउनु भयो। अनि यो डिसाइपलहरूलाई पनि अनि उनीहरूले उहाँको चेला हुँदाखेरि तिर्नुपर्ने मोलको कुराहरू सिकाउनु भयो। उहाँले त्यो चेलाहरूलाई पहिले देखाउनु भयो, पठाउनु भयो। अनि त्यस पछाडि उहाँ उनीहरूको साथमा त्यस फिजिकल्ली नहुँदाखेरि उनीहरूले तिर्नुपर्ने मूल्यहरू के के छ त्यो कुराहरू पनि बताइदिनु भयो। अनि त्यस पछाडि आएर अब उहाँले यो क्रोनोलोजिकल अर्डरमा होइन है त, म टपिकल रूपमा बोलिरहेको छु। त्यस पछाडि टिचिङ गर्नुभयो। बाइबलमा धेरै टिचिङहरू छ। मत्तीको पुस्तकमा मलाई लाग्छ मण्डलीमा धेरै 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 प्रचार गरिने खण्ड, सानो सानो खण्डहरूलाई घन्टौँ घन्टा लगाएर, महिना महिना लगाएर होइन, स्कुलमा पुरा डिस्कोर्स भनिन्छ यसलाई, नेपालीमा प्रवचन भनिन्छ अथवा टिचिङ्स भनिन्छ, लगाएर हामीले प्रचार गरेको पाउँछौँ। र मत्तीको पुस्तकमा 5वटा एकदमै बिग बिग शिक्षाहरू प्रभु येशूले सिकाउनु भएको छ। पहिलो कुरा मत्ती 5 देखि 7 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भने डाँडाको उपदेश भन्ने पाउनुहुन्छ। के रे भन्नुहोस् त? मलाई लाग्छ यो हाम्रो आमा दिदी बहिनी सङ्गतिमा धेरै प्रयोग गरेको सुन्छु म। डाँडाको उपदेशको सन्देश चाहिँ के छ भने यसलाई the Sermon on the Mount discourse भन्छ होइन। डाँडाको उपदेशमा चाहिँ हाम्रो येशूलाई पछ्याउनेहरूको चरित्र कस्तो हुनुपर्छ भन्ने त्यो एउटा मेजर थेममा त्यो मत्ती 5 देखि 7 अध्याय लेखिएको छ। अब दोस्रो ठुलो येशूको डिस्कोर्स अथवा टिचिङ के छ भने हामीले मत्ती 10 अध्यायमा पढ्यौँ भने त्यहाँनिर येशूको चेलाहरूले के के गर्नुपर्छ, कसरी गर्नुपर्छ उहाँको सेवकाई भनेर उहाँको चेला, the commissioning of the 12 भन्छ होइन, आफ्नो के अरे चेलाहरूलाई उहाँले दिनुभएको शिक्षाको विषयमा लेखिएको छ। अब त्यस पछाडि अब मत्ती 13 अध्यायमा आउनुभयो भने त्यहाँनिर हामीले 13 अध्यायमा चाहिँ उहाँको शिक्षा अलिकति फरक छ है त। यसको विषयमा हामी अहिले अलिकति हेर्नेछौँ। 13 अध्याय त म्याथ्यू 13मा चाहिँ के पाउँछ भने हामी त्यहाँनिर दृष्टान्तको घटनाहरू पाउँछौँ। दृष्टान्त हामीले धेरै सुनेको छौँ होइन। दृष्टान्त त्यसलाई हामीले के पनि भन्छौँ, the kingdom प्याराबोलिक्स डिस्कोर्स भन्छ, जसको अर्थ चाहिँ येशूले दृष्टान्तबाट स्वर्गको राज्य भनेको के हो भनेर मानिसहरूलाई बताउन थाल्नुभयो। अब चौथो टिचिङ्स उहाँको चाहिँ हामीले त मत्ती 18 अध्यायमा पाउँछौँ। फेरि तपाईँले यो मैले पद किन तपाईँलाई लेखिरहेको छुइनँ, भनिरहेको छुइनँ भने मैले अघि तपाईँलाई सुरुमा भने भर्सक भ्याउनु भयो भने 1 अध्यायदेखि 28 अध्यायमा पढ्नुभयो भने हजुरहरूले सजिलै बुझ्नुहुन्छ, त्यहीँबाट बोलिरहेको छु म है त। चौथो चाहिँ 18 अध्यायमा छ। त्यसमा चाहिँ के छ भने यसलाई चाहिँ वास्तवमा यसलाई चाहिँ the greatness in the kingdom, येशूको राज्यमा सबैभन्दा महान को छ भन्ने विषयको प्राय हामी डिस्कोर्स त्यहाँ पाउँछौँ। अनि त्यस पछाडि गएर फेरि उहाँको अन्तिम एकदम ठुलो टिचिङ्स मानिसहरूलाई दिएको उहाँले शिक्षा चाहिँ के छ भने हामीले मत्ती 24 र 25 अध्यायमा गएर यसलाई चाहिँ the एस्चेटोलोजिकल डिस्कोर्स भन्छ अथवा the in times discourse भन्छ, जसको अर्थ अन्त्यको दिनमा के के हुन्छ होइन, अन्त्यको दिनको विषयमा, परमेश्वरको राज्यको विषयमा, न्यायको विषयमा हामी त्यहाँनिर शिक्षा पाउँछौँ। यो सँगसँगै अरू सानो सानो शिक्षाहरू उहाँले के पनि दिनुभयो भने शास्त्री र फरिसीहरूलाई एकदमै गाली गर्नुभएको छ त्यही अध्यायमा। अलि त्यसको विषयमा हामी अलिकति छोटो क्लोजर लुकमा हेर्छौँ पनि। अनि त्यो सँगसँगै उहाँले जहाँ जहाँ चाहिँ धेरै टाउनहरूमा उहाँले अचम्मको कामहरू गर्नुभयो नि, चङ्गाइको कामहरू गर्नुभयो। त्यो टाउनले त्यो सहरहरूले उहाँले भनेको नटेर्दाखेरि तिनीहरूलाई धिक्कार धिक्कार, त दुईवटा कुरालाई धेरै धिक्कार छ है त। एउटा चाहिँ त्यो सहरहरूलाई जसले उहाँको मेसेजलाई, उहाँले गर्नुभएको अचम्मको कुराहरूलाई उनीहरूले सुनेर पनि पश्चाताप गर्न सकेन, पश्चाताप नगर्ने सहरहरूलाई उहाँले धिक्कार भन्नुभयो। अनि अर्को चाहिँ शास्त्री र फरिसीहरूलाई पनि धिक्कार धिक्कार। मत्तीको 23 अध्याय टोटल चाहिँ त्यहाँनिर शास्त्री र फरिसीहरूलाई चाहिँ एकदमै धिक्कार धिक्कार भन्ने टिचिङ्सहरू पाउँछौँ। अब त्यस गरेर अब हामी एकैचोटि अब चाहिँ धेरै अब अलिकति क्लाइमेक्समा पुग्छौँ। हामी मत्ती 26 अध्यायमा अब येशूलाई पक्राउ गरिएको के अरे 26मा, अनि त्यहाँदेखि उहाँलाई झुन्डाइएको, अनि त्यस पछाडि 27मा गएर उहाँलाई उहाँ 27मा गएर चाहिँ उहाँलाई झुन्डाइएको, 25 27मा गएर उहाँलाई झुन्डाइएको, त्यस पछाडि उहाँको रेजुरेक्सन चाहिँ उहाँ जीवित भई उठ्नुभएको चाहिँ हामी 28 अध्यायमा पाउँछौँ। अनि 28 अध्यायको अब अन्तिममा चाहिँ हामी के पाउँछौँ भने the great commission भन्छ अथवा महान आदेश, अथवा उहाँले गर्नुभएको महान, मैले बाबालाई सोध्दै थिएँ कमिसनको खासै मिनिङ के हुन्छ भनेर, उहाँले बताउँदै हुनुहुन्थ्यो हामी विश्वासीहरूलाई दिनुभएको चाहिँ जिम्मेवारी काम होइन, अब हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ अन्तिमको शब्दमा उहाँले दिनुभएको छ। अनि यो मत्तीको पुस्तकलाई सुरुको च्याप्टर र अन्तिमको च्याप्टरमा लिनुभयो भने मैले हिजो बाबासँग पनि सेयरिङ गर्दै थिएँ, वास्तवमा मत्तीलाई परमेश्वरले एकदम राम्रोसँग चलाउनु भएको छ क्या। सुरुमा चाहिँ परमेश्वर हामीसँग हुनुहुनेछ है त भनेर इमानुएलको कुरा गरेको छ, तर हामीले 28को अन्तिममा पढ्यौँ भने त्यहाँनिर के लेखिएको छ भनेर हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। हालेलुया। अब हुनुहुनेछ मात्र होइन, I am with you भन्ने कुराहरू चाहिँ हामीले पाउँछौँ। अब यो चाहिँ येशूको हुन्, येशूको परिचय, येशूको जन्म, येशूले सेवा गर्नुभन्दा अगाडि गर्नुभएको तयारीपन, येशूले सेवकाई कसरी गर्नुभयो, सेवकाईमा के के गर्नुभयो, उहाँले चेलाहरूलाई कसरी छान्नुभयो, कसरी निर्माण गर्नुभयो, उहाँले कस्तो कस्तो शिक्षाहरू दिनुभयो विश्वासीलाई येशूसँग हुँदाखेरि, येशू नभएको समयमा पनि हामी उहाँको चेला कसरी बन्न सक्छौँ, त्यति मात्र नभएर उहाँको राज्यको शिक्षाहरू, राज्यमा के के हुनेछ भन्ने कुराहरूको हामी विश्वासीहरूलाई चाहिनुपर्ने शिक्षा सबै नै दिनुभएको छ। अनि त्यस पछाडि गएर उहाँको जुन उद्देश्यको निम्ति आउनुभएको छ त्यो काम गर्नुभएको छ। अनि उहाँको यो सबै कुरा आएर लामो लाग्यो होला भनेर सोच्नुभयो भने यसलाई चाहिँ एबाउट 3 इयर्सको मिनिस्ट्री भनिन्छ। हालेलुया। 3 वर्षको कुरा मात्र हो यो। धेरैले 3.5 इयर्स भन्छ, तर 3 to 3.5 इयर्सको घटना हो। अब यसरी हामीले येशूलाई हामीले सेलिब्रेट गर्दै गर्दाखेरि, क्रिसमस सेलिब्रेट गर्दै गर्दाखेरि हामीले खालि यो खानाको कुरा, रमाइलोको कुरा मात्र होइन, यस्तो येशूलाई हामी सेलिब्रेट गर्दैछौँ, हाम्रो जीवित परमप्रभु, हाम्रो राजालाई, हाम्रो उद्धारकर्तालाई जो हामीसँग हुनुहुन्छ, जसले हाम्रो निम्ति विभिन्न मिनिस्ट्री सर्भ, उहाँ आफै त्यत्रो अथोरिटी भएको मानिस भएर पनि, अधिकार भएको मानिस भएर पनि आफ्नो अधिकारको कुरालाई छोडेर हामीलाई सेवा गर्न आउनुभएको, अनि हाम्रो पापको निम्ति जुन हामीले गर्न नसकेको कुराको निम्ति उहाँले आफूलाई आफूलाई बलिदान दिनुभयो। तर त्यति मात्र होइन, वास्तवमा क्रिसमस यति मात्र भएको भए चाहिँ त्यति साह्रो मिनिङफुल हुन्थेन होला। तर यो येशूको जन्म सँगसँगै एकदमै महत्त्वपूर्ण भुल्नै नहुने कुरा चाहिँ उहाँले मृत्युलाई जित्नुभयो। हालेलुया। मृत्युलाई जित्नु भएर यो उहाँको जन्मोत्सव सँगसँगै हामी उहाँको त्यो बौरी उठाइलाई पनि हामी सेलिब्रेट गर्छौँ। अनि इसाईहरूले सेलिब्रेट गर्दै गर्दाखेरि चाहिँ यो कुराहरू हामीले धेरै नै बुझेको हुनुपर्छ। येशूको जीवनबाट, येशूले सिकाएको शिक्षाबाट म तीनवटा कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। पहिलो चाहिँ closer look at a few sub थिम्समा चाहिँ सुरुमा रिभिलेसन र सेपरेसन भन्छ। रिभिलेसनलाई प्रकाशमा ल्याउनु भन्छ होइन, प्रकाशमा ल्याउनु, सेपरेसन भनेको छुट्याइएको। अब यसलाई बुझ्न अलिकति तपाईँलाई यो शब्द मात्रै भन्दाखेरि गाह्रो होला, तर म सुरुमा 2 अध्यायमा, मत्ती 2 अध्यायमा म पढ्न चाहन्छु है त।
त्यो सबै पढ्नुभन्दा अब तपाईँलाई अलिकति व्याख्या गरिहाल्छु। 2 अध्यायमा के भएको छ भने अघि सुरुमा पनि तपाईँलाई अब यो अघि सुरुमा भनेकोले चाहिँ अब वचन बुझ्न अलिक सजिलो हुन्छ र सुरुमा ओभरभ्यू गरेको है त। अब 2 अध्यायमा अघि हामीले के सुन्दै थियौँ भने येशूको जन्मको विषयमा के भएको थियो भन्दाखेरि सानो सानो बालकहरूको मास मर्डर भएको थियो नि होइन। त्यहाँनिर के भएको छ भने अब पूर्वकै सुन्नुहोस् है त, पूर्वकै ज्ञानी ज्योतिषीहरूलाई अब उनीहरूले सङ्केत पायो, हो बालक येशूको जन्म भएको छ, उद्धारकर्ताको जन्म भएको छ, राजाको जन्म भएको छ। अब उनीहरू भेट्न गए, भेट्न जाँदै गर्दाखेरि उनीहरूले राजा हेरोदलाई ठ्याक्क बाटोमा भेटे। ओहो हामी त यो कारणले पो भेट्न आएको त, कता के हो भनेर त्यहाँ एक छोटो गफ भयो। त्यस पछाडि यहाँनिर जब येशूको जन्म भएको छ नि, यो चाहिँ रिभिलेसन भनेको अब यस बेबी येशू रिभिल भयो, त्यहाँनिर येशू राजा जन्मनु भएको छ भन्ने कुरा चाहिँ प्रकाशमा आएको छ, ज्ञानमा आएको छ। त्यहाँनिर जो जो मान्छेले सुने, अब यो सन्देशलाई सुने, येशूको जन्म भयो भनेर सुन्ने मान्छेहरू को को छ भन्दाखेरि ज्योतिषीहरू छ, अनि राजा हेरोद छ, अनि सारा यरूशलेम छ। तर अब तपाईँले यो मानिसहरूलाई हेर्नुभयो भने उनीहरूको लागि येशू बालक येशूको जन्म भएको छ भन्ने कुरा प्रकाशमा आयो नि त, त्यो ज्ञान उनीहरूले पाए, त्यो कुराहरू जाने। तर त्यहाँनिर के भएको छ भने जब त्यहाँ रिभिलेसन भएको छ, प्रकाश भएको छ, त्यहाँनिर सेपरेसन भएको छ। के कुरामा सेपरेसन भएको छ भन्दाखेरि अब यही सन्देशलाई ती मानिसहरूले दुई तरिकाले लिएको छ। त्यो चाहिँ कसरी भनेर हामीले पढ्दै यहाँनिर हामीले पढ्न सक्छौँ, 2 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। तर कसरी भन्दाखेरि चाहिँ राजा हेरोद र सारा यरूशलेम चाहिँ जब येशूको जन्मको कुरा सुने, राजा जन्मनु भएको कुरा सुने, उनीहरू त बेचैन पो भयो त, एकदम आत्तिएको जस्तो, डराए जस्तो, सेफ फिल नगरेको जस्तो। उनीहरूले चाहिँ त्यो सन्देशलाई कसरी लियो भने उनीहरू चाहिँ बेचैन भयो। अब यही सन्देशलाई फेरि ज्योतिषीहरूले के गरेको छ भने ज्योतिषीहरूले चाहिँ फेरि यही सन्देशलाई आराधनाको रूपमा, आनन्दको रूपमा लिएको छ। हालेलुया। अब यो मात्र यो थिम जुन छ रिभिलेसन एन्ड सेपरेसन, जब येशूले सत्यतालाई प्रकट गर्नुभयो त सत्यतालाई चाल पाउने मानिसहरू चाहिँ दुई भागमा बाँडिएको छ। कि त उनीहरूले त्यसलाई एक्सेप्ट गर्छ, कि त उनीहरूले त्यसलाई रिजेक्ट गर्छ। अब यहाँनिर हेरोद राजा र यरूशलेमले रिजेक्ट गर्यो, तर ज्योतिषीहरूले के गर्यो, एक्सेप्ट गर्यो। एक्सेप्ट गरेको कारणले गर्दा उनीहरूले वर्सिप गर्यो। अब यहाँ रिभिलेसन बेबी जिजस सेपरेसन के भने हेरोद र जेरुसलेम चाहिँ उनीहरू ट्रबल भयो, उनीहरू एकदम हतोत्साहित भयो। त्यसले गर्दाखेरि उनीहरूले 2 वर्षभन्दा मुनिको बालकहरूलाई मार्नेसम्म पुग्यो। तर यता आएर के भएको छ भन्दा माघी मेजी अथवा माघी के भनिन्छ, तर पूर्वको ज्ञानी ज्योतिषीहरू चाहिँ उनीहरू चाहिँ एकदम आनन्दित भएको छ, हर्षित भएको छ, अनि उनीहरूले त होइन उपहार लगेर गएर आराधना गरेको छ। हालेलुया। अब यो कुरा किन बताउँदैछु भन्दा एक दिन अब यस यो एक ठाउँमा मात्र होइन, अर्को कुरा पनि हामीले हेऱ्यौँ भने मत्ती 21:15 त्यहाँ के भएको छ भने जब 20 अध्यायमा येशूले आफ्नो तेस्रो, सुन्नुहोस् है त, मत्ती 20 अध्यायमा येशूले आफ्नो तेस्रो मृत्युको भविष्यवाणी गर्नुभएपछि अब उहाँको मेन पर्पसको लागि उहाँ अब के अरे यरूशलेम प्रवेश गर्नको लागि गधामा चढेको घटना हामीलाई थाहा छ नि होइन, गधामा चढेर जानुहुन्छ। अब यो कुरालाई पनि त्यहाँको मानिसहरूले दुई तरिकाले लिएको छ। अब त्यही गधामा चढेर जानुलाई हामी येशू चाहिँ एउटा राजा हुनुहुन्छ है त भन्ने सत्यतालाई प्रकट भएको छ। येशू चाहिँ राजा हुनुहुन्छ भन्ने कुरालाई प्रकट भएको छ। अब यो कुरालाई त्यहाँको मानिसहरूले दुई तरिकाले लिएको छ। फेरि त्यहाँ सेपरेसन भएको छ। कसरी भन्नुहुन्छ भने त्यहाँको भिड र बालकहरू चाहिँ एकदमै रमाहट गरेको छ। हालेलुया। कुरो त्यही छ, परमेश्वरले त्यही कुरा प्रकट गर्नुभएको छ। येशूलाई राजाको रूपमा प्रकट गर्नुभएको छ अथवा येशू स्वयं राजाको रूपमा प्रकट हुनुभएको छ। तर त्यहाँ त्यो सत्यता जब प्रकाशमा आयो, सत्यता जब रिभिल्ड भयो, त्यो लिने मान्छेले उनीहरूको रेस्पोन्समा चाहिँ दुईवटा सेपरेसन छ। एउटा चाहिँ दुईवटा फरकपन छ। एउटा चाहिँ के हो भने उनीहरूले आराधना गरे, खुसी भयो एउटा समूह। तर अर्को समूह फेरि प्रिस्ट एन्ड स्क्राइब्स भनेको चाहिँ, स्क्राइब्स भनेको टिचर्स अफ the ल, यो शास्त्रीहरू पढाउने व्यक्तिहरू, शास्त्रीहरू वचनको कुराहरू एकदम प्रचार गर्ने व्यक्तिहरू, मुख्य पुजारीहरू चाहिँ उनीहरू चाहिँ अफेन्डेड भएको छ। उनीहरू त एकदम क्रोधित भएको छ। इन्डिग्नेन्ट भनेको क्रोधित भएको छ, रिसाएको छ। त्यही सत्यता रिभिल गर्दै गर्दाखेरि उनीहरू बाँडिएको छ। अब अर्को कुरा हामीले हेऱ्यौँ भने अघि हामीले प्यारेबलको कुरा गर्दै थियौँ। मत्ती 13 अध्यायमा येशूले दृष्टान्तमा विभिन्न कुराहरू बताउनु भएको छ। सुन्नुहोस् है त, मत्ती 13 अध्यायमा दृष्टान्तमा परमेश्वरको राज्यको कुरा के हो भनेर बताउनु भएको छ। अब यो दृष्टान्तमा किन भन्नुभयो भन्ने कुराहरू हामी धेरै पटक दृष्टान्तलाई हामी व्याख्या गर्छौँ, तर दृष्टान्त नै किन भन्नेको चाहिँ हामीसँग टु थ्योरी छ क्या, दुईवटा थ्योरी छ विश्वासीहरूसँग, अथवा विशेष जसले हामीलाई वचन सिकाउनुहुन्छ उहाँसँग दुईवटा थ्योरी छ। एउटा चाहिँ दृष्टान्तमा येशूले किन बोल्नुभयो भन्दाखेरि मानिसहरूले साधारण शैलीमा बुझोस्, साधारण शैलीमा बुझोस्, स्वर्गको राज्य के हो उनीहरूले देखिरहेको कुराहरूबाट बुझोस् भन्ने छ। तर अर्को थ्योरी चाहिँ के पनि छ भने, अर्को कुरा हामी के पनि पाउँछौँ भने योभन्दा अगाडि मत्ती 13 अध्यायको कुरा हो, तर 12 अध्यायसम्म के भएको छ भने शास्त्री र फरिसीहरूले चाहिँ येशूको साह्रै नै विरोध गरेको छ।
सुन्दै हुनुहुन्छ? साह्रै नै विरोध गरेको छ होइन। जे गर्दा पनि, चङ्गाइ गर्दा पनि के दोष लगाउने, अनि के अरे अलिकति के गरेर दोष लगाउने, अब चेलाहरूले के गर्दा पनि दोष लगाइहाल्ने। अनि त्यो गरेको हुनाले गर्दा चाहिँ येशूले अब दृष्टान्त चाहिँ किन पनि बताउनु भयो भने परमेश्वरको वचनलाई बुझ्ने र परमेश्वरको वचनलाई नबुझ्नेको रूपमा छुट्याउनुको लागि पनि दृष्टान्तलाई प्रयोग गरेको छ भनेर हामीले सेकेन्ड थ्योरीमा पनि सिक्न सक्छौँ। हालेलुया। यसको मतलब के हो भने त्यही सत्यतालाई परमेश्वरले, प्रभु येशू ख्रीष्टले प्रकट गर्दै हुनुहुन्छ, तर लिने मान्छेले चाहिँ कोही बुझ्ने छ, कोही नबुझ्ने छ। अब अर्को अन्त्यमा आएर हामीले हेर्दै गयो भने अब फेरि हामीले मत्ती 12:30 हामीले सुन्यौँ भने त्यहाँनिर यसले आफ्नो अधिकारको कुराहरू बताउँदै जाँदाखेरि त्यहाँनिर के भन्नुभएको छ, यसलाई चाहिँ म पढ्न चाहन्छु 12:30 है त। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ, र जसले मसँग बटुल्दैन त्यसले छरप्रष्ट पार्छ। अब यो कुरामा किन बताउनु छ, I'm coming to the end है त। अब यो कुरामा येशूले भन्नुभयो साह्रै नै विरोध गर्यो, शास्त्री र फरिसीहरूले विरोध गर्ने, यतै विरोध गर्ने, अब उहाँलाई सपोर्ट गर्ने पनि छ, चेलाहरू पनि छ त्यहाँनिर होइन, सपोर्ट गर्ने पनि छ, उहाँहरूको सन्देशलाई लिने पनि छ, तर विरोध गर्ने शास्त्री र फरिसी साह्रै हुँदै गर्दाखेरि चाहिँ अब येशूले के भन्दै हुनुहुन्छ भने कि त तिमीहरू मसँग छौ, मेरो पक्षमा छौ, कि त तिमीहरू मेरो विरुद्धमा छौ। There is no middle ground. त्यो बिचको कुराहरू छैन। कि त तिमी मेरो चेला हो, कि त तिमी मेरो चेला होइनौ, कि त तिमीले मैले भनेको कुरालाई रिसिभ गर्छौ, कि त रिजेक्ट गर्छौ, कि त तिमी यसलाई चाहिँ अब अन्तिममा आएर हामीले यसलाई अलिकति बुझ्दै गर्ने कुरा चाहिँ के हो भनिदिनु प्रियहरू, हामी विश्वासीलाई परमेश्वरले उहाँको सत्यताको वचनहरू, अहिले वचनहरू यसरी यहाँबाट वचन प्रकाश भइरहेको छ, रिभिल भइरहेको छ होइन, परमेश्वरको वचनको सत्यताको कुराहरू रिभिल भइरहेको छ। यहीँ भिडमा पनि अहिले हामी दुई प्रकारको ग्रुप छौँ प्रियहरू। त्यो के हो भने अहिलेको यो वचनलाई रिसिभ गर्ने छौँ, ओहो यो वचन मेरो लागि हो, यो वचनलाई म रिसिभ गर्छु भन्ने एउटा पाटोमा छौँ भने अर्को पाटो चाहिँ हामी कस्तोमा छौँ भने हाम्रो हृदय अगाडि त्यो सदुकी र फरिसी जस्तै हाम्रो हृदय मन्द बनाएर, दह्रो बनाएर त्यसलाई बुझ्नु त पर जा, सुन्नको लागि नै हाम्रो हृदयको कानलाई बन्द गरेर हामी बसिरहेका हुन्छौँ। हालेलुया। अब यो कुरा बताउँदा यो थेम किन यहाँ छ भन्दाखेरि चाहिँ येशूले एउटा सन्देश दिँदै हुनुहुन्छ हामीलाई। हामी मण्डली आउँदैमा हामी येशूको चेला बन्दैनौँ। सुन्नुहोस् है त, मण्डली आउँदैमा मात्र हामी येशूको चेला बनेको हुँदैनौँ। यो मत्तीको पुस्तकभरि येशूको अर्को सन्देश के पनि छ भने तिमीहरू मेरो चेला बन भन्ने हो क्या। तिमीहरू मेरो चेला बन। हामी विश्वासी भन्ने शब्द प्रयोग गर्छौँ त ठिक छ, तर अझ बिब्लिकल गुड वर्ड चाहिँ डिसाइपल हो, डिसाइपल अफ जिजस क्राइस्ट, येशूको चेला बन भनेर बोलाइराख्नु भएको छ। तर अब अघि मत्ती 12:30 अनुसार कि त हामी येशूको चेला हौँ कि त येशूको चेला होइनौँ। There is no middle ground. होइन, होइन, बिचको अधकरे विश्वासी हो म, बेला बेला आउँछु आउँदिनँ होइन। कि त हामी येशूको साँच्चीकै चेला हौँ। यसमा फेरि शुद्धता पर्फेक्टनेसको कुरा छैन है त, हामी सिद्ध बन्ने कुरा हामी भन्ने होइन, तर पक्षमा चेलाहरू पनि त सिद्ध थिएन नि, तर उनीहरू त येशूको पक्षमै थियो। येशूको कुराहरू उनीहरूले त प्याराबल्सको कुराहरू, दृष्टान्तको कुराहरू नबुझ्दाखेरि पनि उनीहरूले सोधेको छ, गुरुजी यसको अर्थ के हो? उनीहरूको हृदय चाहिँ लर्निङ हृदय छ क्या, सिक्न चाहेको हृदय छ, उनीहरूको हृदय बन्द छैन, उनीहरू सिक्न चाहिरहेको छ, बुझ्न चाहिरहेको छ। तर शास्त्री र फरिसीहरू त्यत्रो व्यवस्थाको नलेज भएर पनि उनीहरूको हृदय चाहिँ छ्यापै नै छ। प्रियहरू, अहिले यो वचन रोपिँदै गर्दा अहिले धेरै विश्वासीहरूले वचन पालन गर्दैन, वचन पालन गर्दैन भनेर वचन पास्टर्सहरूको गुनासो, अगुवाहरूको गुनासो हुन्छ। तर यसमा चाहिँ येशूले यो कुराहरू मत्तीको पुस्तकमा बताइदिनु भएको छ। वचन पालन किन गर्दैनौँ भन्दाखेरि हामीले येशूलाई रिजेक्ट गरेको छौँ। यो कुरा सुन्दाखेरि आएर what do mean I come to church? यो चाहिँ कसरी भने प्रियहरू, हाम्रो हृदय एकदमै ठप्प भएको छ, ठप्पै बन्द भएको छ। हामी बुझ्नै चाहँदैनौँ। हामीले सधैँ वचनलाई हामीले प्रचार गर्दै गर्दाखेरि वचन सुन्नुपर्छ अनि पालन गर्नुपर्छ भन्छौँ, तर बिचमा एउटा स्टेप, मत्तीको पुस्तकमा चाहिँ बिचमा एउटा स्टेप रहेछ क्या। त्यो चाहिँ के भने वचन सुन्नु पर्यो अनि वचन बुझ्नु त पर्यो नि होइन, बुझेन भने पालन के गर्ने? हामीले त्यहाँनिर बिउ छर्नेको दृष्टान्तलाई हामीले विभिन्न शैलीमा व्याख्या गर्छौँ, तर त्यसको अर्थ येशू आफैले खोलिदिनु भएको छ। त्यसको अर्थ चाहिँ के हो भने वचन चाहिँ सुनेर बुझ्नुपर्छ भन्ने कुरा हो। त्यसको उद्देश्य चाहिँ वास्तवमा मेन उद्देश्य पालन पछाडि छ, तर त्यसमा येशूले दिनुभएको मेन सन्देश चाहिँ हामीले वचन सुन्नुपर्छ अनि बुझ्नुपर्छ। प्रियहरू, हामी विश्वासीहरू हुँदै गर्दाखेरि हाम्रो दुईवटा यो यसलाई हामीले दुईवटा तरिकाले लिन सक्छौँ। एउटा तरिका चाहिँ परमेश्वरले जब उहाँको वचनको सत्यता, उहाँको विभिन्न कुराहरू हामीलाई रिभिल गर्नुहुन्छ नि, त्यसलाई हामी कसरी लिन्छौँ? एक्सेप्ट गर्छौँ कि रिजेक्ट गर्छौँ कि त्यसलाई हामी बुझ्छौँ कि बुझ्ने प्रयास गर्दैनौँ कि? त्यो जब उहाँको सत्यतालाई हामीले चाल पाएपछि हामी आराधना गर्ने पाटोमा पो हुन्छौँ कि अथवा हामी विरोध गर्ने पाटोमा पो हुन्छौँ कि?
एउटा कुरा मण्डलीमा अहिले नेपाली मण्डलीहरूमा यो कुरा किन बताउँदैछु भने एउटा कुरा बढेको कुरा के छ भने विशेष गरेर अहिले आएर फेरि रिसेन्टली जब मण्डलीमा अलिकति हामी जो बढी इन्भल्भ भइरहेको हुन्छौँ वचनको सेवकाईमा, अनि जब हामी अलिकति हाम्रो स्किल्सहरूदेखि लगेर हाम्रो गिफ्टहरूदेखि लगेर हामी जब ट्यालेन्टेड बन्दै जान्छौँ, त्यतिखेर मण्डलीलाई एउटा पाटो चाहिँ के हुन्छ भन्दाखेरि एउटा पाटो मण्डलीले आशा के गर्छ भने, म धेरै जवान भाइ बहिनीहरूसँग गर्छु, हाम्रो मण्डलीमा त्यस्तो छैन नि त, हाम्रो जवान भाइ बहिनी सो गुड, किनभने we are doing so many things, परमेश्वरको राज्य हामी धेरै गरिरहेको छौँ। तर धेरै मण्डलीमा जब मान्छेहरू पढ्दै गयो अथवा नयाँ स्किल सिक्दै गयो, उसलाई मण्डलीमा प्रयोग गर्दै गयो, अनि मण्डलीमा आशा के हुन्छ भने ओहो अब यो भाइले चाहिँ मलाई सहयोग गर्छ, मण्डलीमा सपोर्ट गर्छ भन्ने हुन्छ। तर instead of support they become critics. बुझ्दै हुनुहुन्छ नि? Instead of support they become critics. Separation. सुन्नुहोस् है त, त्यही कुरालाई उनीहरूले जिम्मेवारी पायो, यसले रिभिल गर्नुभयो, गिफ्ट पनि दिनुभयो, स्किल्स दिनुभयो, बुद्धिज्ञान दिनुभयो, तर मण्डलीलाई सपोर्ट गर्ने पाटो नगएर उनीहरू क्रिटिक बन्छ। अब यसको समस्या के छ भनेर तपाईँले मलाई बताउनु भयो भने येशूले उहाँको सहरमा जाँदाखेरि, सुन्नुहोस् है त, उहाँ मत्तीको पुस्तकमा छ, हजुरले यो घटना सबै मत्तीको पुस्तकमा पाउनुहुन्छ। उहाँ आफ्नै सहरमा जाँदाखेरि आफ्नै व्यक्तिहरूले पत्याएन, खालि विरोध गर्यो, शास्त्री र फरिसीहरूले बढी नै बढी नै बढी नै विरोध गर्यो। अनि येशूले त्यहाँनिर मत्तीको पुस्तकमा के लेखेको छ भने बढी विरोध भएको, बढी क्रिटिक होइन, खालि गल्ती देखाउने कुरा मात्र भएकोले गर्दा उहाँले आफ्नै सहरमा चाहिँ धेरै आश्चर्य काम गर्नु भएन। बुझ्दै हुनुहुन्छ? मण्डलीमा किन चाहिँ हाम्रो जागृति हुँदैन, मण्डलीमा किन हामी परमेश्वरको महान काम हुँदैन भन्दाखेरि बा हाम्रो मण्डलीमा क्रिटिकको ग्रुप बढी छ कि हाम्रो मण्डलीमा छैन है त। र भविष्यमा जब हामी मण्डलीमा विश्वासीहरू, जवान भाइ बहिनीहरू, जब हामीमा त स्किल्स आउँदै जान्छ, हामीमा त ट्यालेन्ट आउँदै जान्छ, प्रभुले उहाँको राज्यको गहिरो अनि गुप्तको कुरा, वचनको कुराहरू पनि सिकाउँदै जानुहुन्छ, रिभिल गर्दै जानुहुन्छ, त्यसलाई हामी कुन तरिकाले रेस्पोन्ड गर्छौँ? दुईवटा ग्रुप हुन्छ, कि त हामी सपोर्टको रेस्पोन्समा त्यसलाई रिसिभ गर्छौँ, कि त हामी क्रिटिक बनेर त्यसलाई हामी रिजेक्ट गर्छौँ। यो कुरा धेरै इम्पोर्टेन्ट छ प्रियहरू। नत्र भने हामी धेरै येशूलाई पाएर मण्डली आएर मात्र हामी विश्वासी बन्दैनौँ। विश्वासी बन्नको लागि चाहिँ हामी चेला बन्नुपर्छ, क्रिटिक होइन, डिसाइपल बन्नुपर्छ। हालेलुया। यसको मतलब हामीले सल्लाहहरू दिनु पर्छ, सल्लाह सँगसँगै म पनि के गर्नुपर्छ भनेर आउनुपर्छ। तर जवान भाइ बहिनीहरू, मण्डली विश्वासीहरू, जो चाहिँ हामी मण्डलीमा हामी एकदमसँग लागि परिरहेका छौँ अथवा परमेश्वरले विभिन्न प्रकारको स्किल्स अहिले दिनुभएको छैन, पछाडि दिँदै जानुहुन्छ, यो सबै हुँदै गर्दाखेरि अब म मेरो परमेश्वरले मलाई रिभिल गर्नुभएको बुद्धि ज्ञानले, परमेश्वरले रिभिल गर्नुभएको उहाँको वचनको ज्ञानले, परमेश्वरले मलाई प्रकाशमा पार्नुभएको यो स्किल्सले how can I help my church? How can I become the good disciple? How can I be the disciple of God? म कसरी चाहिँ सपोर्टको पाटो बन्न सक्छु भन्ने कुरालाई हामीले गर्नुपर्छ। किनभने परमेश्वरले हामीलाई धेरै कुरा रिभिल गर्नुहुन्छ। हामी सबैजना परमेश्वरले कतिलाई वचनको रिभिल गर्नुहुन्छ, कतिलाई गिफ्ट रिभिल गर्नुहुन्छ, कतिलाई उहाँको वचनको सत्यता रिभिल गर्नुहुन्छ, होइन? रिभिल गर्दै गर्दाखेरि अब हाम्रो रेस्पोन्स चाहिँ दुईवटा भागमा बाँडिन्छ। मत्तीको पुस्तकमा पनि त्यही भएको छ। जसले त्यसलाई सही तरिकाले लियो उनीहरूले येशूलाई आफ्नो कमी कमजोरी हुँदै गर्दा पनि पछ्याउँदै गयो, पछ्याउँदै गयो, पछ्याउँदै गयो। तर जो चाहिँ एकदमै आफूलाई आफूलाई ज्ञानी सम्झेकोहरू चाहिँ उनीहरूले चाहिँ रिजेक्ट गरेको कारणले गर्दाखेरि उनीहरूलाई त धिक्कार, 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 धिक्कार भनेर मत्ती 23 अध्यायमा धिक्कार भन्नुभएको छ। त्यस कारणले गर्दा यो बुझ्न अलिकति गाह्रो हुन सक्यो भने पनि हामीले के चाहिँ याद गर्नु पर्यो भने जब परमेश्वरले उहाँको कुराहरू मलाई रिभिल गर्नुहुन्छ नि, सत्यताको कुराहरू, म चाहिँ येशूको पाटोमा हुनुपर्छ भन्ने साधारण कन्सेप्ट चाहिँ लिनुपर्छ हामीले। म यसको मतलब म शुद्ध हुनुपर्छ भनेको होइन नि, म शुद्धै छुइनँ, म जस्तो छु त्यस्तै छु, तर म चाहिँ येशूको पाटो हुनु पर्यो। तर येशूको पाटो नहुने मान्छे चाहिँ वचनले के भनेको छ भने येशूको विरुद्धमा हुन्छ। हालेलुया। अनि यो कुरा, यो थिमलाई पनि मत्तीको पुस्तकमा एकदमै रिपिटेड थिम हो, यो धेरै रिपिटेड थिम हो। अब दोस्रो रिपिटेड थिम चाहिँ के छ भने मर्सी ओभर सेक्रिफाइस। अब यसको अर्थ चाहिँ बलिदान भन्दा दया। अब यसलाई हामीले एउटा घटना त्यहाँनिर मत्ती 9:10-13 Jesus eats with tax collectors and sinners. अब मत्तीले लेखेको पुस्तकमा हामीले त मत्ती 9 अध्यायमा मत्तीले आफ्नै विषयमा लेखेका छन्, होइन? कर उठाउने लेवी मत्तीसलाई चाहिँ उहाँले बोलाउनु भयो। अनि त्यसपछि बोलाएर के भयो, ऊ जस्तो उसको अब कर उठाउनेको पापी, कर उठाउनलाई एकदमै पापी ठानिन्थ्यो। अब पापीको साथीहरू कर उठाउनेहरू अरू पनि पापी नै थियो, होइन? तर येशू गएर उनीहरूसँग जब खाना बस्दाखेरि शास्त्री र फरिसीहरू उनीहरू त अब रिलिजियस मान्छे होइन, छेउमा आएर उनीहरूले के भन्छ भने आएर के भन्छ भने किन यिनीहरू चाहिँ यो पापीहरूसँग चाहिँ येशू बसेर खानुहुन्छ, किनभने उनीहरूको लागि त धर्मी मान्छे चाहिँ पापीहरूदेखि अलिक दूर बस्नुपर्छ क्या, टाढा बस्नुपर्ने होइन, उनीहरूसँग जोगिनुपर्ने, अलग्ग हुनुपर्ने, किनभने उनीहरू रिलिजियसली धार्मिक शैलीमा उनीहरू ठिक देखिनुपर्ने। तर येशूले के भन्नुभयो भने, प्रियहरू ल ठिक छ, तिमीहरू धार्मिक शैलीले देखिने कारणले गर्दाखेरि चाहिँ तिमी धर्मी देखिन चाहन्छौ, तिमी ठिक गर्न चाहन्छौ, तर यो खालको बलिदान भन्दा म चाहिँ दया चाहन्छु है त, दया चाहन्छु। अब यसलाई अझ बुझ्नको लागि हामी अर्को घटना अझ डाइरेक्ट पाउँछौँ। मत्ती 12:1-8 त्यहाँ के लेखेको छ भने, disciples pluck grain on the Sabbath. सबातको दिनमा येशूको चेलाहरू साह्रो भोकाउँछ होइन, अनि भोकाएको बेलामा के हुन्छ भन्दा उनीहरूले त अन्नको बाला टिपेर खान लाग्दाखेरि त्यतिखेर अब सबातको दिनमा के अरे तिमीले काम नगर्नु, उनीहरूले त्यो टिपेर टिप्नुलाई पनि हार्भेस्टिङ कामको रूपमा लिन्थ्यो नि त होइन, काम गर्नु, तिमीले काम नगर्नु है त सबातको दिनमा भन्ने, यिनीहरूले त ओहो ललाई हाम्रो वचनलाई व्यवस्थालाई उल्लङ्घन पो गरे त, भोकाएको कुरा देखेन। हेर्नुहोस् है त, भोकाएको कुरा देखेन, तर उनीहरू धर्मी देखिने कुरालाई ध्यान दियो। अब यो कन्ट्याक्स के छ भने अहिलेको मण्डलीमा हामी विश्वासीहरू एकदमै जजमेन्टल भएको छौँ। त्यो चाहिँ कसरी भन्दाखेरि हामी एकदमै आफूले आफूलाई हामी बोल्दाखेरि हामी धर्मी कुरा धर्मी जस्तो बोल्छौँ, आत्मिकी जस्तो बोल्छौँ। अब बोल्ने कुरा है अब जिब्रोले, अनि अब देखाउने कुरामा पनि हामी धर्मी देखिन्छौँ। अब बरु मान्छेलाई त्यो लडिरहेको छ होइन, उसले एउटा इक्जाम्पलको लागि मण्डलीमा एकजना भाइले चाहिँ अब ल व्यभिचार गर्यो अरे, सुन्नुहोस् है त, इक्जाम्पल दिँदैछु है त, त्यो भएको छैन, गर्यो अरे, र उसलाई चाहिँ हामीले अब यहाँनिर आएर त्यहाँ दूर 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 गरेर हामी एकदम धर्मी मान्छे अलिकति रुल्स रेगुलेसन यो हुनु हुँदैन भन्ने होइन, हाम्रोमा एउटा नियमहरू छ, तर हामी एकदमै दूर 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 गर्छौँ नि। हामी धर्मी देखिने क्रममा हामी आफूले आफैलाई चाहिँ धर्मी बोल्ने क्रममा हामीले मेन येशूको सन्देशलाई भुलेको छौँ। सेकेन्ड थिम चाहिँ के छ भने यो देख्ने क्रम सँगसँगै हामीले फेरि दया चाहिँ हराउनु हुँदैन। यहाँनिर यसको मतलब के छ भने हामीले यो दया गर्ने कुरामा चाहिँ एक्सेप्टेन्स र एप्रुभल भन्ने एउटा वर्ड छ है त। अब यो भन्दै गर्दा यसलाई फेरि हामीले बुझ्नुपर्छ है त। कतिजनाले औ यो त कस्तो शिक्षा, हामीले जस्तो मान्छेलाई पनि के अरे उनीहरूलाई जस्तो मान्छेलाई it's okay भन्ने हो, त्यो होइन। फेरि एउटा वर्ड छ अङ्ग्रेजीमा एक्सेप्टेन्स एन्ड एप्रुभल। येशूले पनि त्यो पापीहरूसँग बस्दाखेरि उनीहरूलाई एक्सेप्ट गर्नुभयो, स्वीकार्नुभयो, माया गर्नुभयो, तर तिनीहरूको पाप कामलाई एप्रुभ गर्नुभएको होइन। फेरि बुझ्दै हुनुहुन्छ, हाम्रो मण्डलीमा कसैले गल्ती गर्छ, व्यभिचार गर्छ, चोर्छ, ढाँट्छ अथवा इभन मार्छ, उसको कुरालाई स्याबास भाइ तैँले ठिक गरिस्, तँलाई म माया गर्छु, तैँले ठिकै गरिस् भनेको होइन। उसले त उसको काम पर छ, त्यो व्यक्ति आफैलाई चाहिँ म माया गर्छु, फेरि त्यो व्यक्ति आफैलाई चाहिँ म केयर गर्छु, फेरि त्यो व्यक्ति आफैलाई चाहिँ उसको आवश्यक के छ, म उठ भाइ तिमीले गल्ती गर्यो, तिमी फेरि आउन सक्छौ है, तिमी फेरि खडा हुन सक्छौ है भन्नु हो। तर उसले गरेको गल्तीलाई फेरि it's okay भनेको होइन, त्यो तिमीले गरेको पापलाई it's okay भनेको होइन, तिमी सुध्र, तिमीले यो फेरि नगर, तर उसलाई दूर दूर गर्नुको साटो, पर पर पार्नुको साटो, ऊदेखि डिट्याच हुनुको साटो येशूले सिकाउनु भएको सेवकाई चाहिँ वास्तवमा के हो भने उनीहरूको पापको कुरालाई त रिजेक्टै गर्नुभयो नि, येशूले पनि एप्रुभल गर्नु भएन, तर पापीहरूलाई फेरि सँगसँगै लिएर हिँड्नुभयो, पापीहरूसँग बसेर खानुभयो। अनि यो धेरै पटक हामी धर्मी देखिने कुराले कोही बेला हामीसँग अङ्ग्रेजीमा एउटा भन्छ स्पिरिचुअल प्राइडनेस, हामीसँग म एकदमै यो शास्त्री र फरिसीहरू जस्तै हामीसँग त्यो घमण्डले गर्दा गर्दै हामीले मेन कुरा येशूको सन्देश जुन मायाको कुरा, दयाको कुरा, मान्छे लडिरहेछ तर म धर्मी देख्ने ए भनेर भाग्ने कुरा होइन, मान्छेलाई उसलाई सल्लाहको खाँचो हुन्छ, एडभाइसिङको खाँचो हुन्छ, त्यो कुरा बिर्सिने कुरा, यो अगुवाको लिडरको कुरा होइन, हामी विश्वासीको कुरा नि, हामी सबै जेनरलको कुरा, हामी एकले अर्कालाई उत्साह गर्ने कुरा। त्यो भाइ उसले गल्ती त गर्यो, पाप गर्यो, तर उसलाई भाइ होइन तिमी चर्चै आऊ है त, तिमीलाई येशूको खाँचो छ, फेरिदेखि त्यसो नगर, तर we still love you भन्ने कुरा यी दिनमा मण्डलीहरूबाट हटेर गयो। त्यस कारणले गर्दा हामीले यो थेम पनि वास्तवमा येशूले क्यारी आउट गरिराख्नु भएको छ मत्तीको पुस्तकैभरि। हालेलुया। अनि यो कुराहरू हामीले बिर्सिनु हुँदैन। मण्डलीमा प्रेम सेलाएर गएर, दयाको कुराहरू सेलाएर गएर चाहिँ हामी अरू अरू धर्मी धर्मी कुरा चाहिँ यो चाहिँ के हो भने यो चाहिँ धर्मी देखिने कुरा, धर्मी बोल्ने कुरा मात्रै हो, तर धर्मी हुने कुरा चाहिँ होइन। सुन्नुहोस् है त, देखिनु एउटा कुरा छ, बोल्ने एउटा कुरा छ, तर हुनु, बिङ, त्यो चाहिँ परमेश्वरले चाहने कुरा हो। हालेलुया। अब अन्तिममा एउटा अब एकदमै यो येशूले साह्रै नै स्ट्रेस गर्नुभएको मत्तीको पुस्तकभरि नै हामी चारवटा कुरामा पाउँछौँ। The state of the inner heart, हाम्रो हृदयको भित्र हृदयको चाहिँ कुरा, हृदयको कुरा चाहिँ है त। अब यसलाई अलिकति हामीले इक्जाम्पल हेर्ने हो भने मत्तीको डाँडाको उपदेशमा 5 अध्यायदेखि 7 अध्यायसम्म त्यहाँनिर हामीले दुईवटा इक्जाम्पल दिन चाहन्छु। त्यहाँनिर एउटा कुरा हत्या नगर भन्ने छ होइन। अनि त्यो विषयमा अझै मर्कुसको पुस्तकमा चाहिँ अझै यसलाई इन्टरेक्टिभ वेमा बताइएको छ, तर यहाँ चाहिँ एउटा उपदेशको रूपमा बताइएको छ है त। हत्या नगर भन्ने कुरा, हत्या नगर्नु भनेको चाहिँ त्यो व्यवस्थामा भएको कुरा त ठिक छ होइन, सही छ। तर येशूले के भन्नु, तर म तिमीहरूलाई के भन्छु भने हत्या नगर मात्र होइन, तर तिमीहरूले चाहिँ तिमीहरूको भाइको विरुद्धमा तिमीहरूको बिचमा केही छ भने पनि भाइको विरुद्धमा क्रोध नगर, भाइसँग मेलमिलाप गर। अब यसले के दर्शाउँछ अलिकति याद गरौँ है त। हत्या गर्ने चाहिँ बाहिर देखिने कुरा हो, एक्सटर्नल कुरा हो। तर येशूले चाहिँ के भन्दै हुनुहुन्छ, रियल इस्यु चाहिँ नि भिडलाई, रियल इस्यु चाहिँ मेरो चेलाहरू हो, मेरो नानीहरू हो। रियल इस्यु चाहिँ तिमीहरूको बाहिरको मात्र होइन, तर exact the root of the problem चाहिँ तिमीहरूको हृदयको प्रब्लम हो। हत्या गर्ने कुरा कहाँबाट आउँछ? तिमीहरूको विरोध, क्रोधको हृदयबाट आउँछ। त्यस कारणले गर्दा येशूले के भन्नुहुन्छ, येशूले यति साह्रो इम्पोर्टेन्ट दिएर भन्नुभएको छ, बाहिर कुरा भन्दा अझ इम्पोर्टेन्ट चाहिँ प्रियहरू हो भित्रको कुरा छ, हृदयको कुरा इम्पोर्टेन्ट हो। अनि हामी धेरै पटक बाहिर प्रदर्शनको कुरामा धेरै ध्यान दिन्छौँ, त्यो कोही बेला आफै आउँछ, आउनुपर्छ, त्यो मात्रै होइन। तर येशूले चाहिँ वास्तवमा हामीलाई हेर्ने कुरा चाहिँ के हो भने हाम्रो हृदयको कुरा हो। अब अर्को कुरा हामीले व्यभिचारको यहाँ मत्ती 5:27 र 28 अर्को कुरा व्यभिचारको कुरा गरेको छ। व्यभिचार नगर्नु, ठिक छ, व्यभिचार नगर्नु, तर त्यो व्यभिचार नगर्नु त्यो त बाहिर देखिने कुरा हो नि होइन, व्यभिचार गर्ने कुरा बाहिरको कुरा हो। तर योभन्दा अझै मेन मलाई मनपर्ने कुरा चाहिँ अथवा मैले याद गर्ने कुरा, मैले चासो दिने कुरा चाहिँ तिमीहरूको बाहिरी त्यो पछाडि आउने कुरा, त्योभन्दा पहिलो कुरा चाहिँ तिमीहरूले त्यो भित्र हृदयमा नि सोच्दै नसोच्नु। यसको अर्थ के हो भने येशूलाई चाहिँ हाम्रो बाहिरको कुराभन्दा बढी चाहिँ हाम्रो हृदयको कुरा मनपर्छ। हालेलुया। हृदयको कुरालाई हेर्नुहुन्छ। अब यो मात्र होइन, अब म अघि म ब्याक हुन्छु भनेको थिएँ। मत्ती 23 अध्यायमा शास्त्री र फरिसीहरूलाई चाहिँ एकदमैसँगले गाली गरेको, धिक्कार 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 भनेर लेखेको हामी पाउँछौँ त्यहाँनिर। यहाँनिर के छ भने शास्त्री र फरिसीहरूले उनीहरूले बोल्न चाहिँ सही बोल्थे भन्ने, बोल्ने मात्र सही होइन है। उनीहरू चाहिँ हामीले पढ्दै गयो भने उनीहरूले बोल्न चाहिँ व्यवस्थाको कुरा, वचन सही कुराहरू नै बोल्थ्यो। अनि त्यति मात्र होइन, मान्छेको अगाडि देखिने कुरा पनि गर्थ्यो बेला बेला, धर्मी देखिने कुराहरू, जस्तै अहिलेको जस्तै पापीहरूदेखि अलग्ग बस्ने कुरा होइन, विश्रामको दिनमा केही काम नगर्ने कुरा, उनीहरूले त पालन त गरेको नि देखिने कुरामा पनि। तर येशूले चाहिँ उनीहरूको कुरा के भन्दै हुनुहुन्थ्यो, they sounds right, they looks right, but is it right on the inside? भित्र साँच्चीकै के उनीहरू सही छ त? प्रियहरू, राइट वर्ड, शब्द सही बोल्नु मात्र ठुलो कुरा होइन। राइट लुक्स, बाहिर सही देखिनु मात्र ठुलो कुरो होइन। तर येशूले चाहिँ एक्चुली डिफ्रेन्ट डिरेक्सनबाट हेर्नुहुन्छ, भित्रबाट चाहिँ बाहिरको कुरा हेर्नुहुन्छ, बाहिरबाट भित्र होइन, तर भित्रबाट बाहिरको कुरा, भित्रबाट आउने कुराहरू। हालेलुया। अनि यो कुरा पढ्दै गर्दा म बाबासँग हिजो सेयरिङ गर्दा, अबको दिनहरूमा अब हामी विश्वासीहरूले पनि खालि देखाउने कुरालाई अब वचन बुझेर पनि हामी खालि देखाउने कुरा, सही बोल्ने कुरालाई मात्रै ध्यान दिनु, खालि वचनको प्रचार गर्ने कुरा, मान्छेलाई सही कुरा यस्तो है त्यस्तो मात्रै भन्ने, अनि आफूले पनि बेला बेला मान्छेको अगाडि चाहिँ गर्ने, तर एक्लो हुँदाखेरि मेरो हृदय परमेश्वरसँग सही छैन भन्ने नि, यो धिक्कार चाहिँ शास्त्री र फरिसीलाई मात्र होइन है। यो कुरा हामीले विश्वासीले बुझेनौँ भने, हामीले बुझेनौँ भने हामीले अन्त्यमा गएर उहाँको न्यायको दिनमा यो धिक्कार मेसेज त्यतिखेर पनि पाउँछौँ हामीले। धिक्कार भने तिमीलाई म चिन्दिनँ भन्ने मेसेज हामीले त्यतिखेर पनि पाउँछौँ प्रियहरू। अनि यो मत्तीको पुस्तक पढ्दै गर्दा, यो क्रिसमस सेलिब्रेट गर्दै गर्दाखेरि ठिक छ, हामीले सेलिब्रेट गर्नुपर्छ आनन्दको साथमा, खानेकुरा गर्नुपर्छ, मान्छेलाई बोलाउनुपर्छ, this is all so good. तर येशू को भनेर चिन्नु पऱ्यो। अनि येशू को मात्र भनेर चिनेर भएन, यो क्रिसमसको बेला हामीले यो पनि याद गरौँ कि येशूले के मन पराउनुहुन्छ होइन। जस्तै अब हाम्रो बाबाको अस्ति बर्थडे हुँदाखेरि हामीले के गर्यौँ, बाबा of course we so excited, हामीलाई सेवकमा ल्याउनु भएको बाबा, हामीलाई हाम्रो इक्जाम्पल। अनि त्यो हुँदाखेरि उहाँलाई गिफ्ट दिँदाखेरि के मनपर्छ बा भनेर सोधिन्छ बेला बेला, के किन्ने बेला बाबालाई के चाहिएको छ भन्ने कुरा सोधिन्छ। अनि यो क्रिसमसको बेलामा मैले यो मेसेज मण्डलीलाई किन सेयरिङ गर्दैछु भने, येशूको जन्मको दिनमा त एटलिस्ट अरू बेला नभए पनि एटलिस्ट येशूको जन्म उत्सव गर्दै गर्दा, रमाउँदै गर्दा, नाच्दै गर्दा, मासु भात खाँदै गर्दाखेरि, एकदम रमझम गर्दै गर्दा येशूलाई सोधौँ न हामी, तपाईँलाई के मनपर्छ? अनि येशूले भन्दै हुनुहुन्छ, जब म तँलाई सत्यताको कुरा प्रकट गर्छु नि, त मेरो पक्षमा भएको मनपर्छ, मेरो कुरालाई रिसिभ गरेको मनपर्छ। अनि त्यति मात्र होइन, जब त वचन पालन गर्ने कुरामा त चासो दिँदै गर्दाखेरि त्यो चासो दिँदै धर्मी देखिने कुरा मात्र होइन, तर तैँले त्यो वचन पालन गर्दै गर्दा तेरो हृदयमा दया र माया भएको मनपर्छ। अनि त्यति मात्र होइन, तेरो बोलीको कुरा मात्र होइन, बाहिर देखिने कुरा मात्र होइन, मलाई चाहिँ तेरो हृदय सफा भएको मनपर्छ भन्नुहुन्छ। हालेलुया। यो येशूको मनपर्ने कुरालाई हामीले क्रिसमसको बेलामा पनि याद गरेन भने हामी अघि भने जस्तै हामी कि त क्रिस्चियन हौँ कि त होइनौँ है। अनि यो समयमा हामीले यो कुरालाई याद गरौँ। हजुरको माझमा यही नै म आजको सन्देशलाई म बताउन चाहन्छु कि अब हामीले आफूले आफूलाई सोचौँ यो समयमा, रमाहट पनि गरौँ। येशूलाई हामीले चिनेका छौँ, अफकोर्स तपाईँहरू सबैले चिनेर नै विश्वास गरेर हामी मण्डलीमा आएका छौँ, तर येशूको यो जन्मोत्सव मनाउँदै गर्दाखेरि येशूलाई हामी उपहार दिउँ न। त्यो उपहार चाहिँ के हो भने हामी येशूको पक्षमा बसौँ, येशूको कुराहरूलाई हामी रिसिभ गरौँ, उहाँको आराधना गर्ने पाटोतिर बसौँ हामी। अनि मानिसले एकले अर्कालाई हामी जज गर्नुको साटो मानिसलाई दया र माया गरेर एकले अर्कालाई हातेमालो गर्ने कुरामा हामी ध्यान दिउँ, जुन कुरा येशूले साह्रै नै गर्नुभयो उहाँको मिनिस्ट्रीमा। अनि अन्तिम कुरा चाहिँ साह्रै नै ध्यान दिनुपर्ने, हाम्रो हृदयको भित्री कुरालाई याद गरौँ। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।